लुकी छिपी लग्ने कि तुलाइने हो र त्यो? अर्काको घरमा गएर हातपात गर्ने बेला त्यसलाई केही भएन, इज्जत लाज भएन, बाहिर गएर यसरी लुकाउने? सुरक्षा दिनु छैन, हातपात गरेर अपराधी पीडितलाई न्याय दिनु, सुरक्षा दिनु पर्यो नि। अपराधीलाई सुरक्षा दिएर हुन्छ, पीडितलाई सुरक्षा दिनु पर्यो। दिएपछि अनुहार देखाइदिनु पर्यो, देखाइदिनु पर्यो। अपराधीको त अनुहार चिन्नु पर्यो र। संसद राज्य स्वास्थ्य राज्य मन्त्री बिमला ओली कस्तो रहेछ भने सबैले चिन्नु भयो, चिन्नु परेन, देख्नु पऱ्यो रामले पनि।
नेता त घरैभित्र गएर अर्काको परिवारलाई नाच्ने पनि केही फरक पर्ने रहन्छ। गरिब दुखी जस्तो भएपछि त अहिले कत्रो हुन्थ्यो। गरिबले खाएपछि मात्रै त्यसले एउटा सजाय पाउँथ्यो, गरिबले मात्रै पाउँछ सजाय, धनीले पाउने रहन्छ, सांसदले पनि पाउने रहन्छ, नेताले पनि पाउने रहन्छ। यो चाहिँ हामीले निष्कर्ष देख्यौँ, अघि पनि हामीले टोलमै पनि यही देख्यौँ।
स्वास्थ्य राज्य मन्त्री बिमला ओलीले महिला र बच्चालाई कुटपिट गरेको भन्दै तुलसीपुर इलाका प्रहरी कार्यालय दाङले हिरासतमा लिएको छ। हिरासतमा लिए लगत्तै पीडित पक्षहरूले नारा जुलुस र बिमला चोर देश छोर भन्दै गरेपछि इलाका प्रहरी कार्यालय तुलसीपुर तनावग्रस्त भएको थियो। तनावग्रस्त इलाका प्रहरी कार्यालय तुलसीपुर पीडित पक्षको कुरै नसुनेर कुनै सहमति नभएपछि सांसद ओलीलाई घराइ लगिएको खुलेको छ। पीडितका अनुसार हामी न्याय पाउँदैनौँ कि, हामीलाई दबाइन्छ कि, हाम्रो आवाज कतैबाट दब्छ कि भन्ने कुराले पिरोलिरहेको भन्ने कुरा जानकारी प्राप्त भएको छ।
त्यसलाई स्वास्थ्य राज्य मन्त्रालयले बहिष्कार गर्नै पर्छ।
गर्नै पर्छ। किन त्यो त ज्यान मारा हो, गर्नै पर्छ।
त्यसलाई स्वास्थ्य राज्य मन्त्रालयले बहिष्कार गर्नै पर्छ।
किन त्यो त ज्यान मारा हो,
त्यसमा त त्यसलाई स्वास्थ्य राज्य मन्त्रालयले बहिष्कार गर्नै पर्छ।
यिनीहरूलाई खोजिदिन्छ, अब हाम्रो ठाउँमा गएर
गर्नै पर्छ। किन त्यो त ज्यान मारा हो, बहिष्कार त गर्नै पर्छ।
त्यसलाई त्यसलाई स्वास्थ्य राज्य मन्त्रालयले बहिष्कार गर्नै पर्छ।
किन त्यो त ज्यान मारा हो,
किनभने
त्यसको आफू उसको महिलालाई मात्रै नभएर बच्चा सुन्दालाई पिटिराखेर त्यसमा त
यिनीहरूलाई खोजिदिन्छ, अब यिनीहरूलाई खोजिदिन्छ, यिनीहरूलाई खोजिदिन्छ। अब हाम्रो ठाउँमा गएर
रक्सी खायो भनेर खाना पछि ला पुलिस साँच्चै पुलिसलाई त कारबाही गर्छ।
घरमा बस्नेलाई ल्याउने, अरूलाई बेस्याहरूलाई।
आगो लगाइदिउँ कि आगो लगाइदिउँ।
आगो
पुलिसलाई हुन्छ पुरा सही हो।
के
महिला पुलिसले पनि भित्रै
महिला
यिनी पुलिसलाई त भगवान डगले पठाएको अरे गाडी। यिनी महिला भयो के हो के हो खाइरहेछ क्या यिनी।
न्याय रहेनछ।
महिला जब नेता त घरैभित्र गएर अर्काको परिवार नाच्ने पनि केही फरक पर्ने रहन्छ।
पहिला केही समस्या परे बेला
गरिब दुखी जस्तो भएपछि त अहिले कत्रो हुन्थ्यो। गरिबले खाएपछि मात्रै यसले एउटा सजाय पाउँथ्यो। गरिबले मात्रै पाउँछ सजाय, धनीले पाउने रहन्छ, सांसदले पनि पाउने रहन्छ, नेताले पनि पाउने रहन्छ। यो चाहिँ हामीले विशेष त देख्यौँ, अघि पनि हामीले टोलमै पनि त्यही देख्यौँ र अहिले यहाँ आएर पनि त्यही देखिरहेका छौँ।
हामीले कहिले समस्या पर्ने
टोलमा पनि हामीले उसलाई देख्ने, उसँग प्रत्यक्ष कुरा गर्ने भन्दाखेरि हामीले पाएनौँ। त्यतिखेर पनि हामीलाई लाइनमा लगाएर खै पुलिसले सुरक्षा गार्ड दिएर उहाँलाई छोपेर तोपेर लिएर आउनु भएको छ, यहाँसम्म लिएर आउनु भएको छ। भनेपछि अहिले पनि हामीले कुनै कुरा राख्न नपाएर उहाँले अहिले भर्खरै गाडीमा निकालेर सुरक्षासँग लगेर भनेपछि कसलाई रहेछ न्याय, कसलाई रहेछ त? सुरक्षाकर्मीले कसलाई दिन्छ न्याय, कसलाई दिन्छ सुरक्षा?
पुलिसलाई यस्तै गेटलाई नै भित्रै आगो हालिदिने हो।
तपाईँहरूको माग के थियो? के माग लिएर आउनु भएको थियो उहाँलाई?
हामी सब यहाँ बाहिर बस्छौँ, हामी न्याय माग्न आएको छौँ भनेपछि त्यो अपराधी देखाउनु परेन र हामीले के सिर्फ एउटा त्यहाँनिर अड्डाएर देखाइदिनु, सबलाई देखाइदिनु भयो, एउटा अनुहार देखाइदिनु पऱ्यो भने हामीले त्यही माग गरेको थियौँ। अरू के माग गरेको थियौँ? एउटा अनुहार, हामी जस्तै घाममा टल्टो बस्ने अस्ति बस्ने हामी अटिन्छ भने एकछिन त्यसलाई अड्डाएर देखाउन सक्दैन यिनीहरूले। यताबाट लग्छन्, यताबाट लुकाएर लग्ने, अघि पनि त्यो लुकाएर लिएर आएको नयाँ दुलैनी हो त्यो, लुकी छुपी लग्ने कि दुलैनी हो र त्यो? अर्काको घरमा गएर हातपात गर्ने बेला त्यसलाई केही भएन, इज्जत लाज भएन, अहिले गएर यस्तो लुकाउने, सुरक्षा दिनु छैन, हातपात गरेर अपराध पीडितलाई न्याय दिनु, सुरक्षा दिनु पऱ्यो नि। अपराधीलाई सुरक्षा दिएर हुन्छ, पीडितलाई सुरक्षा दिनु दिएपछि
जो पीडित छ, जसले मार खानु भएको छ, जसको लुगा च्यातिएको छ, जसको बच्चाले पनि पिटाइ खाएको छ, उहाँलाई हुँ छोडेर गेट बाहिर राखेर उहाँहरूले
उसलाई दिनु पऱ्यो नि न्याय, उसलाई दिने हो सुरक्षा भनेको। आज आएर त्यसले हात हान्यो, भोलि आएर त्यसले मार्न सक्दैन, मार्दिने भने के
सांसद हो त्यो बिमला ओली, त्यो बिमला ओलीलाई सुरक्षा दिएर भित्र
भोलि त भोलि घरभित्र गएर मार्यो भने के गर्ने? को हुन्छ जिम्मेवारी? यिनीहरू हुन्छन्।
हो। अहिले एउटा गरिब भइहाल्यो त्यसलाई कालो मोसो घसेर बजारभरि डुलाएर
जब कुटपिट गर्न जानुभएको थियो प्रशासन साथमा लगेर जानुभएको थियो?
थिएन, प्रशासन थिएन।
कति बेला
पछि आएर प्रशासन, हामी त थाहै पाउँदैन, हामी त्यति थाहा पाएको त त्यही कालो मुसो समेटेर त्यही खुसाटिदियौँ हामीले, मारिदियौँ।
हामीलाई थाहा पाउँदासम्म त प्रशासन आइसकेको थियो। घरमा मौका पाएर मान्छे लगेर मारे हो।
हामी त्यहाँ प्रशासन गइसकेको थियो।
तपाईँको के प्रशासनसँग सहमत मिलोमतो तरिकाले गयो भन्ने तपाईँको भनाइ हो के हो?
मिलोमतोमा गयो होइन त्यो, मिलोमतोमा गयो कि के कारणले मिलोमतोमा गयो त प्रशासनले लुकाइ लुकाइ लगेर गयो के र?
तपाईँको
प्रशासनले मिलन मत नभए किन लुकाएर लग्यो त?
भन्नुको अर्थ बचाउन खोजेको भन्ने कुरा हो तपाईँको।
बचाउन खोजेको, त्यो प्रशासनले बचाउन खोजेको।
त्यो इलाका प्रहरी कार्यालय त्रिशुलमा किन आउनुभयो तपाईँ?
हामी त न्याय खोज्न आएको थियौँ, हामी त बस के भनेको थियौँ, हाम्रो माग के रहेछ? ठिकै छ, कारबाही गर्नु, कानुनी रूपमा कारबाही गर्नु, हामीलाई केही सरोकार छैन त्यसमा। कानुनी रूपमा कारबाही गर्नु हामीले केही गर्दैनौँ। सिर्फ एकछिन त्यहाँ अड्डाएर देखाइदिनु पर्यो सबलाई।
पुलिस प्रशासनले के भन्यो त्यहाँ?
पुलिस हुन्छ, हामी त्यहाँ गाडीमा हामीले तपाईँलाई देखाउँछौँ, हामीले भने नदेखाएर लुकाएर लगेको कसैले देख्यो? तपाईँहरू कसैले देख्नुभयो? कसैले देख्यो? यहाँ बसेकोमा कसैले देख्यो? कसैले बुझायो? हामीले के सिर्फ त्यहाँ अड्डाएर मुहार एउटा अनुहार मात्र देखाइदिनु, कस्तो को रहेछ षड्यन्त्र बुझ्नु पर्यो, के कारणले आयो भने बुझ्नु पर्यो के। हामी पीडितको तर्फबाट आएको छ भने पीडितलाई देखाउनु पर्यो अपराधीको खाँचो।
जब हिरासतमा ल्याइयो बिमला ओलीलाई, तब ल्याउने क्रममा तपाईँले देख्नुभयो कि देख्नु भएन?
हामी देख्दै देखेनौँ, ल्याउने क्रममा पनि हामीले त्यतिखेर अहिले योभन्दा नि बढी सुरक्षा गरेर लिएर आयो।
केही कुराकानी भएन?
बाहिर पठाइयो।
पीडित पक्षलाई सबलाई भित्र अन्त कोठा अरू कोठामा हुलेर अपराधीलाई लुकाएर लिएर आयो।
हो, यसरी एकघन्टा गरी बोल्नु न।
ल्याउँदाखेरि पनि हामी पीडितलाई भित्र कोठामा हुलेर लिएर आयो यिनीहरूले। अहिले पनि लुकाएर हामीले के ठिकै छ, हामी उतिखेर अपराधीलाई ल्याउँदाखेरि हामीले देखेनौँ, अहिले पनि हामीलाई देखाइदिनु पर्यो भन्दाखेरि किन नदेखाएर लग्यो? लुकी छुपी लगाउने यो के अरे यो प्रशासनको मिलोमतो होइन, प्रशासनको मिलोमतोमा त यिनीहरूले यस्तो गरिरहन् के र?
हामी त्यति देख्ने थियौँ, हामी जान्थ्यौँ।
हामीले केमा हामी कानुनी कारबाहीमा जान्छौँ, हामी कानुनी प्रक्रियामा जान्छौँ, हामीले केही गर्दैनौँ, हामीले भनेको छौँ। मैले चाहिँ कुरा राखेको हो नि, हो कुरा राखेको, हामी कानुनी कारबाहीमा जान्छौँ, हामीले केही गर्दैनौँ, सिर्फ एउटा अनुहार देखाइदिनु पर्यो। हाम्रो प्रति हाम्रो पक्षमा यति धेरै आउनु भएको छ, उहाँलाई त अनुहार त देखाइदिनु पर्यो, देखाउनु परेन र?
जब
हामीले त्यही त भनेको थियौँ नि, एउटा अनुहार देखाइदिनु पऱ्यो भने हामीले भनेको थियौँ। यता अहिले दुलै, त्यो दुलै हो, त्यस दुलै नि हो त, लुकाइ लुकाइ लग्नलाई।
जस्तै उहाँलाई घोराइ चाहिँ किन लग्यो होला?
त्यो थाहै छैन हामीलाई के कारण
घोडै लग्यो कि घर लग्यो कि कहाँ लग्यो, हामीलाई के थाहा?
निवेदन पेश गर्नुभएको छ कि नै तपाईँहरूले? निवेदन पेश भयो कि नै?
तपाईँ निवेदन पेस गर्नुभयो?
निवेदन त हामीले निवेदन लेखेर हामी निवेदन दिइसकेको छौँ।
निवेदन लेख्दा लेख्दै
सिडिओमा हामी सिडिओमा जाँदैछौँ, सिडिओमा हिँड्नु होइन, सिडिओमा जाने मान्छे हामीलाई पनि त सँगै लगेर जान्छ र जाँदैन र? त्यसलाई मात्र लगेर जान्छ, त्यो पीडित हो, हामी पीडित हो कि त्यो पीडित हो? त्यसलाई मात्र लगेर जाने सिडिओमा लगाउने त हामीलाई पनि त लगेर जानु पऱ्यो क्या।
जब प्रहरीले आफ्नो हिरासतमा ल्याउनु भयो त्यसपछि सहमतिमा आउँदाखेरि तपाईँ पनि भित्र त बस्नु पर्ला नि, त्यसमा कार्यक्रमसँग त बस्नु पर्ला, केही कुराकानी केही सल्लाह कुनै सहमति भयो भएन?
कुराकानी भयो, हामी तपाईँको निवेदन ल्याउनु, हामी हेर्छौँ, ठिकै छ, हामी हेर्छौँ, हामी कानुनी कारबाहीमा जान्छौँ। यहाँको एसपी डिएसपी नभएर म घोराइदेखि एसपी आएको छु भनेर भन्नुभयो, ठिकै छ, हामी सिडिओमा जाने, सिडिओमा तपाईँलाई पनि लगेर जान्छौँ, उहाँलाई पनि लगेर जान्छौँ, हामी सँगै जाने भन्नुभयो। जाँदा त एक्लै लगेर जानु, हामीलाई त लगाउनु भएन के, हामी पनि त जान्छौँ भनेको थियौँ के, हुन्छ जान्छौँ, हामीलाई लगाएर किन जानु भएन?
भएन, एक दुईटा त जाने हुन्थ्यो हेर।
तपाईँ पीडितको के नाता पर्छ तपाईँको?
मेरो पीडित आन्टी हुनुहुन्छ, हजुर,
आन्टी हुनुहुन्छ, उहाँको भनाइ के छ? उहाँ कहाँ अहिले उहाँ कहाँ हुनुहुन्छ?
उहाँभित्र मेडिकलको लागि भनेर निवेदन दिन जानुभएको छ, भित्र हुनुहुन्छ, निवेदन दिन जानुभएको। हामी सिडिओ हजुर इपर्काभित्र हुनुहुन्छ।
इपर्काभित्रै हुनुहुन्छ। ओके, हामी चाहिँ अब उहाँसँग पनि कुरा गर्नेछौँ, भेट गर्नेछौँ होइन। त्योभन्दा पहिला तपाईँहरूको खासै आक्रोश त देखेन, तपाईँ पनि सहमतिमा आउनुभएको छ, के रहेछ भन्ने कुरा पनि तपाईँहरूले गर्नुभएको छ होइन, कस्तो रहेछ भन्ने कुरा बुझ्न पनि आउनुभयो होला।
हाम्रो सहमति के थियो भने चाहिँ हामी एउटा सहमति हामीले के भनेपछि एउटा अनुहार देखाइदिनु पर्यो, अपराधीको त अनुहार चिन्नु पऱ्यो र। संसद राज्य स्वास्थ्य राज्य मन्त्री बिमला ओली कस्तो रहेछ भने सबैले चिन्नु परेन, देख्नु पऱ्यो र हामीले पनि।
कस्तो यो छाता
हामीले के माग, एउटा सिर्फ त्यहाँ अड्डाएर हुन्छ कसरी हुन्छ एउटा अनुहार देखाइदिनु पर्यो। पहिला चाहिँ हुन्छ भन्ने, अनि पछि लग्दा चाहिँ लुकाएर लग्ने हुन्छ।
अब प्रहरीले त लुगाएर लगिसक्यो भनिसक्नु भएको छ, तपाईँ यहाँ होइन पीडित हुनुहुन्न,
हजुरले पनि त देख्नु भयो, हामी एकजुट भएर एकातिर हामी अड्डिरहेको थियौँ, जान दिने होइन, गाडी जान्दिनँ, हामी अनुहार हेर्छौँ, हामी अड्डिरहेको थियौँ, तर उहाँले उताबाट लुकाएर लग्नुभयो के।
उहाँ हुनुहुन्छ। ठिक छ, ओके, धन्यवाद। तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ। हस्।